नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले देश चुनावमा गइसकेको कारणले गर्दाखेरि विभिन्न पार्टीका विभिन्न युवाहरूको सोच फरक फरक रहेका छन्। तर वास्तवमा स्वतन्त्र पार्टीको युवाहरूको सोच के कस्तो छ, वास्तवमा यो पार्टीमा किन लाग्नु भएको छ युवाहरू, कारण के छ यसमा, यस सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता, युवा कार्यकर्ता प्रमोद कुमार शाहसँग म छोटो कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद, नमस्कार। म प्रमोद कुमार शाह, बर्दिवास 10 महोत्तरीबाट पनि बिलोङ गर्दछु र म गौशाला नगरपालिका वडा नम्बर 4 को स्थानीय बासिन्दा पनि हो। बर्दिवास नगरपालिका वडा नम्बर 10 को भोटर पनि हो। मेरो स्थायी घर त्यहाँ पनि छ र बर्दिवास 14मा पनि रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र म राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रिय कार्यकर्ता।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नुभयो, तपाईँले कारण के छ?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी किन रोजियो? आज हामी जस्तो युवा यति धेरै पीडित भएका छौँ, जुन युवाको प्रकाष्ठ तपाईँले 23 र 24 गतेको आन्दोलनमा, जेनजी आन्दोलनमा यहाँहरूले थाहा पाइसक्नुभयो। किन रोजियो युवाले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको? जुन अहिले 36 वर्षदेखि देश लुटेर खाइरहने, देशलाई पटक पटक तपाईँको हरेक पटक हरेक खण्डमा देशलाई भ्रष्टाचारमा लिएर गएर देश चुर्लुममा डुबाइरहने वातावरण यहाँहरूले छर्लङ्ग देख्नु भएको छ। हो, त्यहीको पराकाष्ठ आज युवाहरू उठ्नु परेको र आज म यो भ्रष्टाचारलाई जोगाउनका निमित्त, यो देशलाई निकास दिनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा पहिला कुनै अर्को पार्टीमा हुनुहुन्थ्यो?
प्लिज, यो पनि सही कुरा उठाइदिनु भयो मलाई, जहाँ कि यो एकदमै भन्नै पर्ने कुरा थियो। म खास 2059 सालदेखि समाजसेवा गर्दै हिँडेको एक युवा अभियन्ता, सामाजिक अभियन्ता युवा हुँ र म विगत 15-16 वर्षदेखि काठमाडौँमा आफ्नो साधारण उद्योग चलाएर बसेको एउटा उद्योगी पनि हुँ र आज नेपालमा हामी जस्तो युवाको रोजगारी गुम्दै गएको अवस्था रहेको छ। हाम्रो जस्तो साना उद्योगहरू पनि धराशयी अवस्थामा पुगेको छ। हामीले गरिरहेका कार्यप्रति पनि हामी आफै पनि देशमा केही गर्न सक्दैनौँ भनेर असन्तुष्टि भइरहेको अवस्थामा आज 42 लाख मान्छेहरू परदेशिएका छन्। यी परदेशीका युवाहरूको आशा नेपालमा केही भयो भने हामी स्वदेशमै फर्केर केही गर्न चाहन्छौँ भन्ने त्यो अभिलाषा बारम्बार यो देशका मुख्य कार्यकर्ताहरूको कानमा गुन्जिँदा पनि कानमा ठेडी लाएर बस्नु भएको छ र आज हामी जस्तो युवाहरू 42 लाख युवाहरू पीडित भएर विदेशमा काम गरिरहनु भएको छ। त्यसकारण पनि यो देशमा सुशासन समृद्धिको जरुरी रहेको छ र युवालाई फर्काएर देशमा रोजगारी र समृद्धिको व्यवस्था गर्नुपर्ने जरुरी देखिएको छ।
होइन, तपाईँले पार्टी प्रवेश गर्नुभएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, आधार के छ, के को लागि प्रवेश गर्नुभएको छ? यो देशमा भ्रष्टाचारी भएको छ र युवाहरू विदेश पलायन भएको छ, त्यो देखेर आउनु भएको छ कि किन स्वार्थ लिएर तपाईँले प्रवेश गर्नुभएको छ र यसको सहयोग गर्नुहुन्छ?
बिल्कुल, यसमा केही पनि स्वार्थ छैन। देश बनाउन हिँडेका युवाहरूको देश बनाउनका निमित्त स्वार्थ हुन्छ, जनता सेवा गर्नका निमित्त स्वार्थ हुन्छ, देशमा समृद्धि ल्याउनका लागि स्वार्थ बोकेका हुन्छौँ, देश विकास गर्नका निमित्त स्वार्थ बोकेका हुन्छौँ, किसानका पीडालाई बुझेर अगाडि बढ्नका निमित्त त्यो किसानको समस्या बोकेका, त्यो स्वार्थ बोकेका हुन्छौँ र देशमा समृद्धि ल्याउन स्वार्थ बोकेका हुन्छौँ।
होइन, ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले के देख्नुभयो? तपाईँले त्यस्तो कुरा वास्तवमा यो पार्टीले गर्छ भनेर कुनै ग्यारेन्टी छ तपाईँसँग?
देश छ, बिल्कुल छ। किन ग्यारेन्टी छैन भनेदेखि आज 36 वर्षदेखि देश लुटिरहेका लुटेराहरूको विरुद्ध निक्लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज अहिले एक युवा होइन, 3 युवा शक्तिशाली युवाहरू एक भएर देश परिवर्तनका निमित्त हुटुटी बोकेर हिँड्नुभएका युवा हुनुहुन्छ भनेदेखि देश परिवर्तनका लागि हामी उठिरहेका छौँ भने देश परिवर्तन हुन्छ। 100चोटि हेर्नुभयो हरेक पार्टीलाई, अब हेर्नुहोस् एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश परिवर्तन गरेर हामी देखाउँछौँ र गरेर देखाउँछौँ।
तपाईँले गाउँघरमा घुम्दा घुम्दै केही कुरा जान्नुभएको होला, केही प्रतिक्रिया आउनुभएको होला, केही गुनासो पनि आएको होला। कस्तो गुनासो तपाईँहरूसँग आएको छ?
बिल्कुल,
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र यस्तो काम गर्नुहुन्छ कि अरू लोक पनि गर्न सक्छन्?
बिल्कुल सही कुरा उठाउनुभयो। म विगत धेरै समयदेखि, धेरै अगाडिदेखि यो मेरो क्षेत्र भइरहेको हुनाले हरेक चुनावमा, हरेक क्रियाकलापमा, हरेक सामाजिक अभियन्ताको रूपमा पनि मैले यो क्षेत्रलाई राम्रोसँग घुमेको छु। यो 30वटै वडा समेटिएका महोत्तरी क्षेत्र नम्बर 1लाई राम्रोसँग बुझेको छु।
त्यसकारण पनि यहाँलाई म भन्न चाहन्छु कि यो देशमा परिवर्तन गर्न सक्ने एउटै मात्रै शक्ति हो। योभन्दा अगाडि गर्ने भए हरेक पार्टीले गरेर देखाइसक्ने थियो, त्यो गर्न नसकेको कारणले यो वैकल्पिक शक्तिको उदयमान हुन परेको हो। यो उदयमान शक्तिले बिल्कुलै देशमा परिवर्तन गर्ने हाम्रो एकदमै आशा छ र जनताले पनि आशा गर्नुभएको छ। यो आशालाई निराशामा परिवर्तन गर्नका निमित्त देशका सम्पूर्ण युवा उठिसकेका छौँ, जागिसकेका छौँ, देश परिवर्तन हुन्छ।
तपाईँले महोत्तरी क्षेत्र नम्बर 1 का कार्यकर्ता पनि हुन्छ, यहाँका मतदाता पनि हुन्छ, तर बर्दिवास र गौशाला नगरपालिकामा धेरै त्यस्तो काम भएको छ, नराम्रो काम पनि भएका छन्, तर तपाईँहरू केही पनि बोल्नु भएको छैन विगतमा। आज चुनावको बेलामा म भ्रष्टाचार यो गर्छु त्यो गर्छु, जनता कहाँ पत्याउँछ तपाईँको कुरा?
धन्यवाद, सही कुरा यो पनि उठाउनु भयो। म बर्दिवास नगरपालिकाको स्थानीय हुँदाहुँदै र क्षेत्र नम्बर 1 को महोत्तरी क्षेत्र नम्बर 1 को स्थानीय युवा हुँदै हुँदै र मेरो अहिले पछिल्लो क्रम यस राष्ट्रिय स्वतन्त्र पार्टीमा क्षेत्र नम्बर 1 को उम्मेदवारीको लागि आकांक्षिक उम्मेदवारको रूपमा पनि म खडा भएको छु। हो, तपाईँले जुन उठाउनु भयो योभन्दा अगाडिका विभिन्न समस्याहरूमा आफ्नो आवाज किन उठाउनु भएन भनेर आवाज उठाएका छौँ। सम्पूर्ण हाम्रा युवाहरूले उठाउनु भएको छ, मैले पनि उठाएको छु, लगायत हाम्रो सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी युवाहरूदेखि लिएर हरेक कालखण्डमा उठाउँदै आइएको छ। तर उठाउँदा पनि हाम्रो आवाजले उहाँहरूको कानमा धक्का पुग्न सकेन, उहाँहरूको छातीमा चाहिँ माया स्नेह पलाउन सकेन, जसले जनतालाई बारम्बार उही भुमरीमा चाहिँ ओल्मली राख्नुभयो। र आज त्यही समस्याको समाधान गर्नका निमित्त हाम्रो युवाहरूको जरुरी छ र राष्ट्रिय स्वतन्त्र पार्टीको जरुरी छ। जनताको इच्छा र चाहना अनुसार हामीले काम गर्ने अठोट गर्दछौँ।
प्रमोदजी, तपाईँ यो पार्टीमा प्रवेश गर्दाखेरि, काम गर्दाखेरि लोभ लालचले गर्नुभएको छ कि वास्तवमा निस्वार्थ भावनाले गर्नुभएको छ? हामीलाई कुनै पद नभएको भए देश बलियो हुनुपर्छ, क्षेत्र बलियो हुन्छ, आम जनता बलियो हुनुपर्छ, त्यस्तो भावनाले आउनुभएको छ।
एकदमै सही कुरा। हेर्नुहोस्, काम गर्नका निमित्त, समाज सेवा गर्नका निमित्त कुनै पद नै चाहिन्छ र मलाई पद पाए म गर्छु या गर्दिनँ भन्ने त्यो बिल्कुल गलत प्रश्न हुन सक्छ। त्यसकारण काम गर्नका निमित्त भनेको पदको जरुरी हुँदैन। देश, समाज र सेवा गर्नका निमित्त मैले भने 2059 सालदेखि यस समाजमा हरेक सामाजिक अभियन्ताको रूपमा गर्दै जाँदाखेरि मैले आजसम्म पद लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मैले कुनै पद नलिकन पनि सक्रिय कार्यकर्ताको रूपमा मैले आफूलाई परिचित गर्न सफल भएको छु। त्यसकारण यहाँको प्रश्नलाई मैले सही तरिकाले के भने भनेदेखि मेरो कुनै लोभ लालच केही छैन। देश परिवर्तन गर्नका निमित्त, समाजमा सहयोग गर्नका निमित्त सामाजिक अभियन्ताको रूपमा टाउकोमा कफन बाँधेर निक्लिसकेको छु र देश परिवर्तन हुन्छ, क्षेत्र नम्बर 1 लाई हामी परिवर्तन गर्न सक्छौँ भन्ने यहाँलाई म प्रतिबद्धता गर्न चाहन्छु।
भोलि प्रवेश कार्यक्रम छ पार्टीको, तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँलाई कतिको अनुमान गर्नुहुन्छ? त्यो पार्टीबाट कुन पार्टीबाट कति आउँछ र तपाईँको क्षेत्रबाट कति आउँछ र के गर्नुहुन्छ तपाईँहरू आएर, कि त्यो अरू अरूबाट आएर तपाईँको पार्टीलाई पनि बिगार्ने खालको त्यो व्यक्ति त हुँदैन नि?
सही कुरा यो पनि धेरै मान्छेको अभिलाषा अघि तपाईँले भन्नुभएको जस्तै कुनै निश्चित स्वार्थको लागि आउँदै हुनुहुन्छ भने यहाँहरू प्लिज त्यसलाई मनन गरेर मात्रै आइदिनु होला। होइन भने हामी देश बनाउन आएका छौँ, देश बिगार्न आएका छैनौँ। र अन्य कुनै पार्टीबाट आउनेहरूलाई प्लिज सोच परिवर्तन गरेर आइदिनु होला। यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई 10 जना, 20 जना, 100 जना, 50 जनाको हुल लिएर आउँदैमा यसमा मैले चाहिँ एउटा एकदमै पद पाइहाल्छु, यसमा कुनै निश्चित स्वार्थ मेरो पुरा हुन्छ भन्ने त्यस्तो किसिमले आउँदै हुनुहुन्छ भने त्यो बिल्कुल गलत हुन सक्छ। हामी एक भएर हिजो कहाँ थियौँ भन्दा पनि अब के गर्ने हो, जनताका निमित्त हामीले के गर्न सक्छौँ, हरेक क्षेत्र, हरेक ठाउँ, हरेक वडा, हरेक समाजबाट परिवर्तनको लागि हिँड्नुपर्छ। त्यस्तो निस्वार्थ भावनाले यहाँहरू प्रवेश गर्न आउँदै हुनुहुन्छ भने यो खुल्ला हृदयका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूलाई भव्यताका साथ स्वागत गरेर प्रवेश गराउन हामी सफल हुन्छौँ। कुनै निश्चित व्यक्तिगत स्वार्थ लिएर मात्रै नआइदिनु होला भन्ने मेरो विनम्रतापूर्वक अनुरोध पनि यहाँहरूलाई हुनेछ।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो तपाईँको प्रमोद कुमार शाह हुनुहुन्छ, हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 का कार्यकर्ता। वास्तवमा उहाँले के कति कुरा बोल्नु भएको छ, कति विश्वास तपाईँहरू गर्नुहुन्छ? वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार न्यूनीकरणको लागि आएको छ कि देश जोगाउनको लागि आउनु भएको छ कि वास्तविकता अर्कै छ? तपाईँलाई के कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। हस्त दर्शकवृन्द, जी खबर नरेन्द्र महतो, गौशाला।